फेरि पनि स्वागत छ मेरो आजको नयाँ भ्लगमा है। अन्त आज चाहिँ हामी फेरि कालिम्पोङबाट है वाक एन्ड टकले अर्गनाइज गर्नुभएको। अन्त वाकथन चाहिँ हाम्रो कालिम्पोङ डम्बर चोक टु लाभा छ है। अन्त यो वाकथन चाहिँ किन हो राखेको भन्यो भने चाहिँ हाम्रो His Holiness the 14th Dalai Lama जो चाहिँ 90 इयर्स यो 6 जुलाईमा पुग्नुहुन्छ है। अन्त त्यसको प्री बर्थडे सेलिब्रेसन चाहिँ हाम्रो यहाँ कालिम्पोङबाट वाकथन राखेको। सो अब हामी चाहिँ यहाँनिर है, यहाँ किल्ले छ है, किल्ले यहाँ कपिल दाजु, हामी यहाँबाट चाहिँ सँगै जाँदैछौँ। सो अब हामी चाहिँ यहाँदेखिको सिधै अब तल मोटर स्ट्यान्डमा गएर हाम्रो आफ्नो आफ्नो आइडी रिसिभ गर्ने, त्यहाँदेखिको अलिअलि के के हुन्छ है, त्यहाँबाट चाहिँ हाम्रो वाकथन स्टार्ट हुन्छ। तपाईँहरूलाई सायद यो मेरो भ्लग आजको भ्लग लामो हुन्छ होला, अल्छी नमानी हेरिदिनुहोस् है। सो अब स्टे ट्युन, तपाईँहरूलाई देखाउँदै गर्छु।
Very good morning.
लु गाइस, अब हामी चाहिँ यहाँनिर है मोटर स्ट्यान्डमा आइपुग्यो होइन। यहाँ हेर्नुहोस् कतिको भिड छ हो। यहाँबाट चाहिँ हामीले आइडी रिसिभ गर्दैछ। लु Finally हामीले चाहिँ आइडी कार्ड पायो होइन।
Talk to talk. We talk to heal. And through this, we try step by step to build understanding and peace among our communities.
अब स्टार्ट हुन आँटेको छ, पानी पनि start भयो, अब पानी पर्नु स्टार्ट भयो है। यहाँनिर अलिकति अलिकति स्पिचहरू दिनुहुँदैछ।
The people of Kalimpong have historically had a long, close relationship with Tibetans. I first visited the town in 1957 and have been there several times since. I am pleased to know that many members of the various communities who make up the town, including Tibetans, have taken part in this walk since it began 3 years ago. I very much appreciate that the theme of your walk is compassion. This will make your efforts especially meaningful. By spreading awareness of compassion, non-violence, and human values, you will contribute to creating a happier, more peaceful world. My prayers and good wishes to all of you. Dalai Lama.
आइपुगेछ हो बिचरा।
We cut the cake in honor of the greatest story of compassion and love, His Holiness the Dalai Lama.
Thank you, thank you. तपाईँ चाहिँ के गर्नु आउनु भएको?
And to do so, I'd like to invite the Honorable Chief Guest, Rinzing Wangdu Drukpa, Additional SP ma'am, अनि जो पनि अन्य आमन्त्रित अतिथिगण जो यस मञ्चमा हुन्छ।
हाम्रो कल्याण दाजु चाहिँ यहाँनिर हामीलाई cover गर्नु आएको अरे हो। Thank you so much.
Now, ladies and gentlemen, जोरदार थपडी दिन्छ।
जडी दा, अन्त यहाँ जडी दा, high, यता आउनु, यता आउनु।
We proceed with the cake cutting ceremony on the occasion of the 90th birthday.
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, His Holiness. Okay, अब हाम्रो वक चाहिँ स्टार्ट भइसक्यो है। वक स्टार्ट भइसक्यो, पानी पर्न थालिसक्यो हो। यहाँनिर चाहिँ अब हामी रेनकोट लाउन आँटेको। अब
किन्नु पर्थ्यो भइहाल्छ। अब नहालिदिनु पनि भएको छैन, तिमीलाई छाता उडिरहेको छु मैले। यहाँ चाहिँ याङचेन म्याडम हुनुहुन्छ, याङचेन ब्लकको प्रोप्राइटर, याङचेन ब्लकको अम्बानी चाहिँ उहाँै हुनुहुन्छ। अघि ब्ल्याकमा हुनुहुन्थ्यो, अहिले रेडमा हुनुभयो। यहाँबाट अब सुरु भयो हामी Lava destination, Kalimpong to Lava 33 kilometre बस्दै जाने हो।
लु स्टार्ट भइसक्यो, सबैजना कुद्दै जाँदैछ है। हेर्नुहोस् आफ्नो आफ्नो रेनकोट, सबैको एउटै रेनकोट छ। यहाँ म हिँड्दैछु है। त्यहाँ मेरो गीतहरू पनि पछाडि छ है। ए ल भोलि पुग्ने होला।
म त छिटै पुग्ने है। ल न, कालिम्पोङबाट चाहिँ स्टार्ट भयो, तर फेरि आज पनि पानी पर्नु थाल्यो है। ठिकै छ। ओके गाइस, हामी चाहिँ यहाँनिर है यो साके गुम्बा होइन 11 माइलको त्यहाँ आइपुग्यो। त्यहाँनिर पनि अब अलिकति बत्तीहरू छेमीहरू बाल्ने अरे है, त्यहाँनिर पनि गरिरहेको छ भन्दै थियो।
त्यो गुम्बाको नजिक
सो अब हेरौँ त्यहाँनिर।
कति बेच्ने हो? ए
यहाँ हिँड्दैछ हाम्रो ग्रुप, किल्ले अगाडि छ। के यहाँ साके गुम्बामा चाहिँ पानीहरू के के दिँदैछ हो। वेदर चाहिँ दामी भयो पानी परेर है, मजा पनि आयो। सो यहाँनिर भोलिन्टियर्सहरूले यहाँनिर दिँदैछ। यहाँ म त मेरै चोचोकोबाट लानु पऱ्यो, मेरै चोचोकोबाट लानु पऱ्यो। Thank you.
Biscuit गयो बिस्कुट।
म गामो र
अँ अनि म गाउँमा छोडेको रहेछ।
गामो छोड्यो। हाम्रो यहाँनिर भोलिन्टियरको के अरे।
हेलो प्रेसिडेन्ट।
यहाँ चाहिँ हाम्रो विजय भाइ, याङचेन बहिनी बाटोमा छिमी बालेको गुड पर्पोज, हामी स्वास्थ्यसँग नै लाभा।
ओके, बाटो बाटोमा पानी बारेको रहेछ। सो यहाँबाट खाँदै जाने हो। किले बिस्किट छेमी हो। लाइटनिङ पनि हुँदैछ त्यहाँनिर। छेमी बालिरहेछ है, बाल्नेले मैले बालिसकेको। ओके गाइस, हामी चाहिँ यहाँ डक्टर ग्राम्स होम्स पुग्यो है। अब चाहिँ हाम्रो ब्रेकफास्ट हुन्छ अरे, त्यो चाहिँ डेलो बुद्ध पार्कमा रहेछ होइन। सो अब हामी तपाईँहरूलाई सिधै त्यहीँनिर पुगेर देखाउने छु है, फेरि स्टे ट्युन्ड। अब हामी चाहिँ यहाँनिर है हिँड्दैछ, यङहरू नै हिँड्दैछ है। तर यहाँ चाहिँ मलाई एकदमै खुसी लाग्यो, हाम्रो यहाँ बाजे पोपोला है हिँड्नु हुँदो रहेछ। सो पोपोलासँग अलिकति कुरा गरौँ है। टेस्टीले पोपोला, ल टेस्टीले।
हो,
यहाँ हेर्नुहोस् हाम्रो पोपोला पनि हिँड्नु हुँदैछ है। कति इयर्स पुग्यो?
81।
81 इयर्स। हेर्नुहोस् हाम्रो बाजे हिँड्दैछ। अब बाजेलाई देखेर हामी को चाहिँ मोटिभेट हुँदैन है। अनि मजा आउँदैछ पोपोला,
मजा हुन्छ होला है।
मजा आउँदैछ हाम्रो पोपोलालाई है।
म त हिँड्नु सक्छु।
बिस्तारै सक्छ अरे, हिँड्नु सक्छ अरे बाजे।
हिँड्नु
म होइन, गुड गुड पोपोला, तपाईँलाई हेरेर हामीलाई अझै हिँड्नु मन पऱ्यो क्या।
हुन्छ, राम्रो हो।
हो नि। लस लस पोपोला।
सर्पण
ए एसएमआई स्कुल पनि पढाउनु भएको अरे। हेर्नुहोस् 81 इयर्स। ल
81 इयर्समा यतिको हिँड्नु भनेको,
यहाँ हो 81 इयर्स। के भन्नु चाहन्छ कपिल दा तपाईँले?
81 इयर्समा 41 इयर्समा यसरी हिँड्नु भनेको चाहिँ अब इक्जाम्पल अफ फिटनेस होइन।
हाम्रो यहाँ 81 इयर्स हामी
उहाँले पहिलादेखि आफ्नो हेल्थ मेन्टेन गर्नुभयो, अहिले पनि हिँड्नुहुँदैछ। त्यो चाहिँ हाम्रो लागि अब एउटा प्रेरणा क्या, हामी यङ्स्टर्सको लागि चाहिँ होइन।
सक्छु भन्नुहुँदैछ। हो नि,
81 इयर्समा हिँड्नु चाहिँ not a matter of joke.
81 इयर्ससम्म चाहिँ हामी त बाँच्दैन पनि होला है। तर पनि अब है हामीले यहाँ पोपोलालाई देखेर चाहिँ एकदमै डरलाग्दो मोटिभेट भयो म चाहिँ।
बाँच्नुपर्छ नि हौ, बाँच्नुपर्छ।
अब चाहिँ झन् डरलाग्दो। मैले अहिलेसम्म मैले कुनै वकमा, कुनै मैले म्याराथनमा मैले अहिलेसम्म मैले एजेड है अङ्कल बाजे बोजूहरूसँग मैले गरेको थिइनँ। तर मैले आज चाहिँ यहाँ 81 इयर्सको बाजे देख्दाखेरि चाहिँ मलाई एकदमै खुसी लाग्यो।
81 इयर्स हुँदाखेरि
लु गाइस, हामी चाहिँ यहाँनिर डेलो यो के अरे बुद्ध पार्कमा आइपुग्न आँट्यो है। पुग्यो, अलमोस्ट आइपुग्यो पनि हामी। अब त्यहाँनिर चाहिँ अब हाम्रो के छ भने चाहिँ ब्रेकफास्ट अरे, त्यहाँ ब्रेकफास्ट खाएर फेरि हामी कन्टिन्यू वकिङ हो है। जति त कस्तो एक्सपिरियन्स भयो हिँडेर?
मलाई त यो मेरो सेकेन्ड टाइम हो त्यो अलगढासँग, अन्त यो पालि चाहिँ लाभा गरौँ भनेको।
सेकेन्ड टाइम है। लास्ट टाइम you went कति? लाभा, यस यो चाहिँ मेरो लाभा फर्स्ट हो, फर्स्ट टाइम। अब यो के अरे his holiness the 14 Dalai लामाको बर्थडे सेलिब्रेसनमा चाहिँ फर्स्ट टाइम पार्टिसिपेट गरेको है। अन्त अब यो फर्स्ट एक्सपिरियन्समा मलाई मजा आउँदैछ, किनभने अब यो चाहिँ एकदमै रिल्याक्स पाराले हिँड्ने होइन, अब त्यो हतार छैन, यसमा केही पोजिसन आउनु पर्ने होइन है, जस्ट फर फन है। यो मजा आइरहेको छ। बुद्ध
अन्त याङचेनको भ्लगमा के भन्नु चाहन्छु, हाम्रो यङ्स्टर्सहरूले यहाँबाट सिक्नुपर्छ।
सिक्नुपर्छ।
81 इयर्स ओल्डले चाहिँ लाभासँग हिँड्छ भनेर यहाँबाट चाहिँ सिक्नुपर्छ हाम्रो यङ्स्टर्सहरूले।
हो यङ्स्टर
मोबाइलहरू चाहिँ बिहान बिहान चाहिँ अफ गरेर वाकिङ चाहिँ गरिरहेको छ।
हो नि। 81 इयर्सको बाजेकोबाट चाहिँ त्यही भन्नुहुँदैछ जरिताले, यङ्स्टर्सहरूले चाहिँ यहीँबाट सिक्नुपर्छ है। 81 इयर्सकोहरू यति म त सक्छु सक्छु, लाभासम्म नै सक्छु भन्ने है अङ्कलले बाजेले, अन्त सिक्नुपर्छ। किनभने अब यो जति सक्दो तपाईँहरूले पनि नानीहरूलाई सेयर गरिदिनुहोस् है, किनभने अब 81 इयर्स भनेको यहाँ हो। अन्त हामी त बाजेलाई देखेर नै यति डरलाग्दो मोटिभेट भएँ म त, अहिले पनि बाजे पछि पछि आउनु। ओके, अब यहाँनिर चाहिँ ब्रेकफास्ट रहेछ। सो अब हामी यहाँ ब्रेकफास्ट खाइदिउँ यहाँनिर। Good morning uncle, hello uncle, कस्तो भयो एक्सपिरियन्स, कस्तो भयो? मजा। आन्टी चाहिँ आउनु भएन? ठिकै छ, हुन्छ, खाँदै गर्नुहोस् न, हुन्छ। लु ब्रेकफास्ट चाहिँ यहाँनिर रहेछ। ओके, अब हामी चाहिँ यहाँ ब्रेकफास्टपट्टि। Thank you. यहाँ सबैजना मजाले रिल्याक्स गरेर खाइरहेको छ। हेलो हाल्छ, मेरो ग्रुपहरू आइपुगेकै छैन हौ, यहाँ पर पछाडिबाट आउनु हुँदैछ। लु अब यहाँ ब्रेकफास्ट लिँदैछु है, सबैजनाले इन्जोय गरेर लिइरहेको छ यहाँनिर। Thank you. थाले, चाना, अन्डा, प्लस ए ब्रेकफास्ट। म चिया खान्न,
म खाइदिनु
कतिवटा लिनुहुने? यङलाई दुईवटा।
मलाई पनि यङ देख्नुभयो कि भने।
यङै हुनु त।
यहाँ कपिल दा सास आयो होला हो ब्रेकफास्ट पाएर। कहाँ बसेर खानु? ए हुन्छ लस्, लु जाउँ। आया खै उयो पस्यो।
विजय भाइ।
ए कस्तो छिटो अत्तालेर थापेको जस्तो छ त उता
होइन हौ,
किल्ले। लु बस्दिउँ है, अब यहाँनिर प्लेस पनि पाएँ। सो लु गाइस, अब तपाईँहरूलाई म एकैचोटि आछु। सो गाइस, मेरो त पछाडि डल्लै भिज्यो। सो गाइस, अब चाहिँ हामी है यहाँ ब्रेकफास्ट स्टार्ट गरिसक्यो होइन। अब यो ब्रेकफास्ट खाएर चाहिँ तपाईँहरूलाई भेट्नेछु सिधै। हामीले गाइस ब्रेकफास्ट पनि गरिसक्यो है, एकदम हेल्दी ब्रेकफास्ट, मिठो ब्रेकफास्ट, मजा आयो है।
यसरी बाटो अझै पछाडि थोरै
अन्त यहाँ अगाडि चाहिँ फेरि हामीलाई अलिकति हो हाई यहाँनिर खदा लगाइदिने रहेछ होइन। सो अब ल thank you. लु खदा पनि लगाइदिउँ है, एकदम प्राउड फिल भइरहेको छ आफूलाई आफूलाई भन्ने। मजा आयो,
अब यहीँ बाटोमा, यहाँ म बाटोमा आज मलाई आफूलाई आज पिएम फिलिङ आइरहेको छ हो, प्राइम मिनिस्टर फिलिङ आइरहेको छ।
मजा आयो, मजा आयो।
Prime minister feeling, PM feeling.
मिठो थियो ब्रेकफास्ट है, हेल्दी ब्रेकफास्ट।
Breakfast दामी थियो।
फिलिङ डिफ्रेन्ट हो,
मैले चारवटा मात्रै अन्डा खाएँ,
चारवटा चाहिँ होइन होला, पाँचवटा चाहिँ खाए जस्तो लाग्यो होला
होइन चारवटा खाएँ मैले,
डिफ्रेन्ट फिलिङ है।
दाले चाहिँ। अन्त
हजुर, मैले दुईवटा मात्रै खाएँ है।
दुईवटा मात्रै खाएँ।
अन्डा
मैले तिनवटा। गाइस अब चाहिँ हामी होइन यहाँनिर अब यो डेलो चाहिँ अब हामीले डेलो चाहिँ छोड्दैछ है।
अब
सो गाइस अब यहाँनिर चाहिँ है यहाँ हाम्रो अङ्कल है वक एन्ड टकको अर्गनाइज गर्ने अङ्कलहरू चाहिँ उहाँै अङ्कल हुनुहुन्छ है। अन्त अङ्कल तपाईँले एकदम राम्रो एरेन्जमेन्ट लाग्यो मलाई चाहिँ होइन, यहाँसम्म अब यो ब्रेकफास्ट पनि एकदम राम्रो लाग्यो, मजा आइरहेको छ एकदम, हामीले इन्जोय गर्दै हिँड्दैछ होइन। यो केही कम्पिटिसन होइन हाम्रो लागि होइन, अन्त जस्ट फर फन है।
होइन होइन, एब्सोल्युटली not.
अब हाम्रो यहाँनिर मजा आइरहेको छ। यहाँ अङ्कलकोबाट अब एक दुईवटा केही सुनिदिनुहोस्।
यो अब वक भनेको हेल्थ हो। हेल्थ हाम्रो मुटुले भन्छ, will give you 23 hour, you give me 1 hour भनेर।
यस
एटलिस्ट वक गऱ्यो भने हाम्रो हेल्थ राम्रो हुन्छ, औषधि खानु पर्दैन।
यस,
त्यही कारण अब यो यस्तो compassionate walk for compassion and peace his होलिनेसको बर्थडेको उसमा चाहिँ यस प्री सेलिब्रेसन यस राम्रै।
प्री सेलिब्रेसन है, मजाले सबैजनाले इन्जोय गरिरहेको छ एकदम मजाले होइन, आफ्नै सबैजना।
अनि लन्च ब्रेकफास्ट मन पऱ्यो होला।
ब्रेकफास्ट एकदम मिठो uncle, healthy healthy breakfast.
अब लन्च झन् surprise, लन्च झन् दामी।
Lunch अझै सरप्राइज छ अरे हो, अब ल एक्साइटेड भइरहेको छ अब चाहिँ फेरि। लु गाइस हामी चाहिँ अब यहाँनिर अलगढा आइपुग्यो है, अलगढाको यहाँ छेउमा आइपुग्यो।
ठुलो पोलिटिसियन हो, तर ब्याड एडमिनिस्ट्रेटर।
सो यहाँनिर हेर्नुहोस् वेदर हेर्नुहोस्, वेदरलाई कस्तो मजाले इन्जोय गर्दै जाँदैछ हामी।
को मान्छे कस्तो बोल्नुपर्छ, इन्डियन फुड मनपर्छ कसलाई मन पर्दैन, मेरो भगवानै मन पर्दैन।
फगी फगी वेदर है, मजा आइरहेको छ।
लु पानी पर्नु थाल्यो, फाइनली हामी चाहिँ यहाँ अलगढा पुग्यो है। यस यहाँ फर्स्ट चाहिँ हामीले यतिको टार्गेट चाहिँ हामीले कम्प्लिट गऱ्यो। यहाँ अलगढा पुग्यो। अब चाहिँ तेर्सो तेर्सो लाइन छ अब हाम्रो लाभा। यहाँनिर पनि रहेछ भोलिन्टियरहरू फेरि है। अलगढा बजार, अलगढा। Yes, thank you, thank you.
भाइ
मजा आयो। बाटो लामो छ, बाटो बाटोमा है एकदम राम्रो एरेन्जमेन्ट है। बाटो बाटोमा यहाँनिर हामीलाई जुस पानीहरू दिइ नै रहेको छ है, मजा आयो। ल अब यहाँबाट चाहिँ तेर्सो तेर्सो बाटो छ। सो अब तपाईँहरूलाई बिच बिचमा देखाउँदै गर्छु है त। अब हामी चाहिँ यहाँनिर फेरि I love अलगढामा अलिकति मजा लिँदै होइन, वेदरको मजा, भ्यूको मजाहरू लिँदै जाउँ है। यहाँनिर चाहिँ आज आएको, यहाँनिर बाटोमा अरू बेला चाहिँ देख्थेँ है, आज चाहिँ हिँडेर चाहिँ यहाँनिर I love Algarah. म यहाँदेखि उता चाहिँ जाँदिनँ किनभने जुगा आउँछ जस्तो लाग्यो मलाई। यहाँ चाहिँ दामी वेदर, मजा आयो, इन्जोय गर्दैछु। थाक्यो है अङ्कल?
थाक्दैछ नि।
ए लाउँदै हिँड्दैछु।
म पनि के आउनु आउँछु ल्याइरहेको छु कि।
त्यही त होला। हुन्छ अङ्कल, आउँदै गर्नुहोस्। 17 छ अब, हो नि है, 20 मिनट लाग्छ। ल ओके ओके। अब हामी चाहिँ यहाँनिर 4 माइल आइपुग्यो होइन। लाभा पुग्न अझै 11 किलोमिटर रहेछ, 11 किलोमिटर रहेछ स्टिल। अब हिँड्दैछु, 11 किलोमिटर अझै छ, हिँड्दैछु। यहाँ पनि पानी एन्ड जुस। तपाईँ एक्लै आउनुभएको?
हजुर बहिनी,
खै अन्त उयो आउनु भएन बसन्त दाजुहरू?
बसन्त आज सिलगढी जानुभएको थियो कि अस्ति।
ए thank you so much Bharat दाजु।
लास्ट
खाएर
यहाँ आफै सेल्फ उयो के अरे उयो भोलिन्टियर निस्केर बार्नु भएको नि फेरि यहाँ भरत दाजुले चाहिँ,
जडी र बसन्तको।
मैले पनि खाइदिएँ।
जडिदा र बसन्त दाकोले गर्दाखेरि thank you so much दा। लु गाइस, अब हामी चाहिँ लाभा पुग्नु चाहिँ अब हाम्रो 3 किलोमिटर्स, मोर देन 3 किलोमिटर्स होला हो। जाँदैछ, अब पुग्न आँट्यो है। आधीहरू मजाले गाडीमा गयो, जो जो चाहिँ अब सक्दैन, गिभअप चाहिँ गरेको छैन हामीले चाहिँ अहिले स्टिल, अहिलेसम्म हामीले
गिभअप चाहिँ गर्नु भएन, डिलिजेन्टली अब हिँडिरहेछ हामी है।
मजाले जाँदैछौँ।
बहिनी झन् पुरा हिँडिसक्यो,
तपाईँ चाहिँ सँगसँगै त हिँड्दैछ हामी यहाँ हाम्रो एकजना ग्रुपबाट एकजना चाहिँ गयो है गाडीमा नसकेर।
सबैजना हिँड्दैछ।
लु guys, finally I love Lava चाहिँ आइपुग्यो होइन। सन्चो भयो यहाँनिर आइपुगेर चाहिँ। अब चाहिँ हामी लाभा पुग्नु कति पनि छैन है।
एकछिनमा भयो
हेर्नुहोस् यहाँ,
क्या,
हो यहाँनिर पनि दामी छ नि, टुरिस्टहरू पुरा घुमिरहेछ।
कति छ इन्टु 3 गर त।
लु गाइस, अम्बो क्या मजा आयो अब यो वेदरमा है, फगी यतापट्टिको कस्तो दामी है, मजा आयो। अन्त एउटा चाहिँ के भन्नु भन्यो भने चाहिँ फर्स्ट फर्स्टमा चाहिँ अब हामीले त्यहाँबाट स्टार्ट गर्दाखेरि, कालिम्पोङबाट स्टार्ट गर्दाखेरि चाहिँ पानी पर्दै थियो होइन, बिचबिचमा अलिअलि भेट्यो है, डेलोको अलिकति अगाडि अगाडि भेट्यो होइन। तर अब हामीले चाहिँ सोचेको थियो आजको दिनमा चाहिँ यस्तो डरलाग्दो वेदर पानी पर्छ अब, किनभने अभियसली रेनी सिजन हो है, रेनी सिजनै हुन्छ होला भनेर सोचेको थिएँ, पानी मात्रै पर्छ होला। तर आजको दिनमा यति डरलाग्दो राम्रो साथ दियो है, अब वेदरले साथ दियो है, मजा लाग्यो अब। किनभने लाभा जस्तो जग्गामा अब पानी परेन भन्दाखेरि छक्क पऱ्यो नि त है, मजा आयो। फगी मात्रै हो, अन्ध्यारो हुँदै गयो अब फेरि यहाँनिर होइन, तर पानी चाहिँ परेन, बाटोमा एकदम मजाको वेदर भयो, हेरिहाल्नुहोस् हो यहाँ वेदर लाभाको। लु गाइस फाइनली अब हामी डेस्टिनेसन आइपुग्यो लाभा गुम्बा है। यहाँनिर finally we completed, finally completed. Congratulation जरिदा, जानुभएको? ओके बाई, जाउँ जाउँ। ओके गाइस हामी चाहिँ यहाँ लाभा गुम्बा एन्टर भइसक्यो है। फर्किनेहरू फर्किरहेको छ होइन। हामी चाहिँ अब यहाँसम्म चाहिँ हामी अब वक गरेर नै आयो है, एउटा गाडीमा चढेन। त्यो चाहिँ हाम्रो अब कतिको स्ट्रेन्थ रहेछ भनेर होइन त, एनर्जी होइन, कतिको एनर्जी रहेछ अन्त हो नि, यतिको हामीले कम्प्लिट हो।
हो नि, इन्ड्योरेन्स हो बहिनीको हाम्रो है। हामीले चिटिङ नगरी आउनु पायो, एउटा मौका हो नि त, सधैँ हिँड्नु पाउँदैन यसरी होइन।
यस्तो हो, मान्छेले चिटिङ भनेको होइन होइन, तर अब जो जसले सक्दैन उनीहरूले अब गाडी चाहिँ अब एभाइलेबल राखेको थियो है। जो जो अब इन्जोर्ड भयो बिचबिचमा होइन, क्र्याम्प भएर हिँड्नु नसक्नेहरू चाहिँ उहाँहरू चाहिँ आउनुभयो। अब हामीलाई केही भएको छैन, क्र्याम्प त अलिअलि हुँदैछ, भइरहेको पनि छ है, तर पनि हामी यहाँसम्म चाहिँ अब हिँडेरै देखाउँछु भनेर आज चाहिँ फाइनली आइपुग्यो पनि, कम्प्लिट पनि गऱ्यो, मजा आयो। किले मजा आयो, कस्तो भयो कम्प्लिट गरेर है? यहाँ हेर्नुहोस् अब लाभा गुम्बाको वेदर। लु गाइस अब चाहिँ हामी यहाँनिर लन्च खानेपट्टि जाँदैछु है। बाई दुख्यो पुरा? लु अब यहाँ हामी लन्च खानु जाने, भिड छ भिड। लु गाइस हामीले चाहिँ लन्च पनि गरिसक्यो है। अन्त अब जस्तो लन्च गरिसक्यो लाभामा चाहिँ जोरले पानी पर्नु थाल्यो। अघि चाहिँ वेदरले एकदम राम्रो साथ दिएको थियो हामीलाई है। प्लस यहाँ हेर्नुहोस् हामीले कम्प्लिट गरेको यहाँनिर हामीले है सर्टिफिकेट पनि पायो, हामीले सर्टिफिकेट पनि पायो, पानी पनि पर्यो। यहाँ हेर्नुहोस् वक एन्ड टक कालिम्पोङ है। त्यो खाइसकेर अब हामी है यहाँ माथि आयो है गुम्बापट्टि। यहाँ हेर्नुहोस् गाइस अब लु हामी चाहिँ अब यहाँबाट निस्केको है। अन्त अब गाडी छ, अब ब्याग चाहिँ हामी गाडीमा हुन्छ है। अन्त अब त्यही भयो, पछाडि गएर आउँदैछ, फेरि पानी अलिक पर्नु थाल्यो। खायो, मजा आयो, मिठै थियो है। सबै एरेन्जमेन्ट पनि यति राम्रो पर्फेक्ट थियो है। बाटो बाटोमा सबैले एकदम केयर गरेर हामीलाई। ओके गाइस अब म आजको मेरो यो भ्लग लामो हुनसक्छ है। अन्त सो अब त्यही भएर चाहिँ म अब मेरो यो भ्लग चाहिँ म यतै एन्ड गर्छु है। अन्त तपाईँहरूलाई आजको मेरो हाम्रो यो अब 31 किलोमिटरको वकथन तपाईँहरूलाई हेरेर के कस्तो लाग्यो हेरेर लाइक गरिदिनुहोस् है। फेरि भेटौँ नेक्स्ट भिडियोमा। Till then bye, take care.